यदि हामीले यो पुलपेटबाट, यो ठाउँबाट र मण्डलीमा जहिले पनि अरूलाई दोष लगाउने, अरूलाई झार्ने, खसाउने त्यस्तो प्रकारको टिचिङ अहिले पनि भइरहेको छ भने याद गर्नु, त्यो सबै व्यवस्थाको टिचिङहरू हो, धार्मिकताको टिचिङ त्यो होइन। रोमीको पुस्तक 8:1 र 2 के भन्छ? अब ख्रिस्टमा हुनेहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। हालेलुया। सिद्धियो। तपाईँ ख्रिस्टमा हुनुहुन्छ, कुनै दण्डको आज्ञा छैन। तर के आज पनि ख्रिस्टमा नभएको जस्तै, प्रभुमा नभए जस्तै तपाईँलाई परमेश्वरले दण्ड दिनुहुन्छ। सायद तपाईँलाई अहिले यो समस्या लिएर आइदिनु भएको परमेश्वरले तपाईँलाई केही सिकाउँदै हुनुहुन्छ। तपाईँलाई रोग अहिले पठाउनु भएको सायद परमेश्वरले तपाईँलाई ताडना दिइराख्नु भएको छ। मण्डली, परमेश्वरले, हाम्रो पिताले आफ्नो सन्तानलाई रोग पठाएर, क्यान्सर पठाएर, मृत्यु पठाएर, डायबिटिज पठाएर, ब्लड क्यान्सर पठाएर, ट्युमर पठाइदिएर परमेश्वरले हामीलाई ताडना दिनुहुन्न, सिकाउनुहुन्न। उहाँ त्यस्तो निर्दयी बाउ हुनुहुन्न। जहिले बरु परमेश्वरले, हाम्रो पिताले हामीलाई त्यो रोग निकालेर सिकाउनुहुन्छ, चङ्गाई दिएर सिकाउनुहुन्छ, जीवन दिएर सिकाउनुहुन्छ। हालेलुया। सम्पन्नता दिएर सिकाउनुहुन्छ, किनभने जहिले पनि सही पश्चाताप परमेश्वरको भलाइद्वारा आउँछ।